नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो देवी प्रसाद बाहुन।
देवी प्रसाद। घर कता हजुरको?
घर यी पारी पनि छ, यहाँ दुईवटा छन् यहाँ घर, वा पहाडमा चाहिँ पलाञ्चोक।
काठमाडौँ शङ्खमूल?
शङ्खमूल। अनि ऊ के अरे नाम पनि आएन, उहाँ पर छ काँडाघारी।
ए काँडाघारी, हजुर। अनि पलाञ्चोक पनि उहाँको स्थानीय मान्छे तपाईँ?
पलाञ्चोक स्थानीय उहाँ घर छन् दुई तिनवटा, तिनवटा चारवटा थिए, एउटा भत्कियो भूकम्पले, तिनवटा चाहिँ।
ए हजुर हजुर। उमेर कति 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 हुनुभयो?
हजुर, म त अहिले 96 लागेँ वैशाखदेखि।
उमेर कति हुनुभयो?
आउनुहोस् माथि।
96 पुग्नुभयो,
96 लाग्यो, अब यो आउने समयमा पुगिन्छ।
लाग्नुभयो। ए अनि मैले खासमा यो चुनावको प्रसङ्ग तपाईँलाई निवेदन गरेको थिएँ।
ए ल,
अनि चुनावको वातावरण छ देशमा, अनि अहिलेसम्म तपाईँको चुनावको अनुभव के कस्तो छ यसो बुझ्नु पर्यो।
हजुर।
देशमा अहिलेसम्म कतिचोटि भोट हाल्नुभयो, के के परिवर्तन भए भनेर।
परिवर्तन पहिला काङ्ग्रेसलाई हालियो, त्यहाँबाट एमालेलाई हालियो। हामी धेरै चाहिँ काङ्ग्रेस र एमालेलाई नै हो, माओवादीलाई हालेनौँ हामीले।
कति सालमा तपाईँले पहिलोचोटि भोट हाल्नुभयो याद छ?
बिर्सेँ मैले,
बिर्सिनुभयो। अहिलेसम्म निरन्तर भोट हालिरहनु भएको छ त?
हालिराखेकै छ, हालिरहेको छ।
हालिरहनु भएको छ। अनि अहिलेसम्म के लाग्छ तपाईँ 96 वर्षको मान्छे है, देशमा त्यति बेलाको अवस्थादेखि अहिलेसम्म के के परिवर्तन भयो जस्तो लाग्छ हजुरलाई?
परिवर्तन त भनेअनुसारको परिवर्तन त अहिलेसम्म नेताहरूले गरेका छैनन्, भनेअनुसारको अलिअलि त गरेका छन्।
जस्तै?
जस्तै किनभने बाटोघाटो हामीहरूका गाउँमा चलेको थिएन अघि, पलाञ्चोक बाटो पनि गयो। हाम्रो घर घरमा म दुई ठाउँ छ हामीहरूको बस्ती, ती दुई ठाउँमा अहिले गाडी लगेका छन्। भएन, गरेनन् भन्नु त भएन, उनीहरूले भनेअनुसारको व्यवस्था भएको छैन।
जस्तै के हुनुपर्ने थियो?
के हुनुपर्ने भने हाम्रा यहाँका चाहिँ यो काठमाडौँका यहाँका लड्काहरू जम्मै विदेश जानु परिरहेछ। यहाँ केही निकास विकास केही खोलेको छैन
काठमाडौँ मात्रै होइन, देशभरिकै अवस्था त्यस्तै छ।
देशभरिकै। अहिले कमसेकम 50-60 लाख पनि बढी चाहिँ यो बाहिर गएका छन्। कोही चाहिँ यो कुवेत बनेका छन्, कोही चाहिँ यो अस्ट्रेलिया बनेका छन्, कोही अमेरिका बनेका छन्, दुबई बनेका छन्, गएका छन्, जापान। हामीहरूकै केटाहरू चाहिँ यो मेरो 8जना छन् उहाँ अमेरिकामा,
सबै उतै बाहिर हुनुहुँदो रहेछ।
सबै बाहिरै छन्।
यहाँ चाहिँ को को हुनुहुन्छ?
यहाँ हामी छौँ अलि बुढाखाडा
बुढाखाडा जवान त नातिहरू
विदेश नगएर बाँकी रहेकाहरू चाहिँ यतै हुनुहुन्छ।
बाँकी रह्यो। यो नाति चाहिँ दुईवटा नाति छन् यहाँ, एउटा हाइड्रो पावरको इन्जिनियर छ, त्यही लोनमा दौडिन्छ,
नभए नाति पनि त छन् के बुढाखाडा भन्नु त।
हजुर हजुर।
एउटा बिजनेस गर्छु भन्छ, विदेशमा लागेको छ।
भनेपछि हामीले आश गरे अनुसारको परिवर्तन नेताहरूले गर्न सकेनन्, दिन सकेनन्।
अहिलेसम्म भएको छैन।
हजुर।
एउटा बाटाघाटा चाहिँ अहिले सबै घर घरमा पुर्याएका छन् है, पुर्याएको छैन भन्दिनँ म। अघि थिएन हामीहरूको चाहिँ यो अरनिको राजकुमार खोलेपछि अलिकति विकास भयो त्यहाँबाट। अनि हामीहरूको घर घरमै, गाउँको घरमा पनि, बेसीको घरमा पनि, फाँटमा पनि हामीले चाहिँ यो ज्यामी ल्याएर बोकाउनु परेको छैन धानहरू, धान पराल गाडीमै ल्याउँछौँ, त्यस्तो चाहिँ भएको छ।
अब नयाँ नेतृत्व आउने भन्ने कुरा छ देशमा, हल्ला छ थुप्रो, जस्तोसुकै आउला, के सुझाव सल्लाह, पहिले जसरी काम भयो त्यो कतिको सन्तोषजनक भयो भएन, अब आउनेले चाहिँ कसरी गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ?
धेरै जसो चाहिँ यो बाहिर जाने चाहिँ यो हाम्रो यहाँका युवकहरू चाहिँ यो बाहिर जानु नपऱ्यो, निकास विकास यी खोलेदेखि राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ त्यही लागेको छ। अब मेरै चाहिँ यो 8-10 जना चाहिँ यो बाहिर छन्, कोही चाहिँ यो अस्ट्रेलियामा छन्, कोही चाहिँ यो जापानमा छन्, कोही मेरै परिवारकै नजिकैका चाहिँ उहाँ अमेरिका छन्।
अस्ट्रेलिया, जापान, अमेरिकातिर जानु त राम्रो हो भन्छन् नि।
राम्रो त यहाँ विकास नभएको हुनाले राम्रो भयो, उहाँ गएर कमाउन पाइने, जति जाने मान्छे गए पनि त्यहाँ कामले नपाइने भन्ने कुरो छैन।
जे होस् अमेरिका, अस्ट्रेलिया, बेलायत जस्तो नेपाललाई पनि बनाउनु पर्यो।
तपाईँका छोरा त ब्याङ्कमा काम गरेर रिटायरै भएर बसिया,
छोरा त यहाँ ब्याङ्कमा थिए अघि,
नातिहरू धेरै भयो त्यही भएर गए। दुईवटा यहीँ छन्, एउटा गयो।
जे होस् अब उताको जस्तै विकसित हुनु पर्यो भन्ने कुरो हो।
विकास भएदेखि यहाँका लड्काहरू बाहिर जानु नपरे हुन्थ्यो भन्ने मलाई चाहिँ त्यही लागेको छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल।